नमस्कार। अहिलेको गठबन्धन सरकारले सहकारी ठगीमा आफ्नो मान्छेलाई जोगाउनको लागि बनाएको बहाना र तरिका देखेर यस्तो हाँसो लागिरहेको छ कि कुरै नगरौँ। यो भिडियोलाई पुरा हेर्नुहोस् अनि तपाईँ पनि मजाले हाँस्नुहोस्। काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मि सहकारी ठगी प्रकरणमा अदालतबाट आजभन्दा 2 महिना अगाडि नै 44 जना विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको थियो, जसमा रवि लामिछाने, छविलाल जोशी अनि नेपाली काङ्ग्रेसका सांसद माया राई सहित गरेर 44 जना थिए भने त्यसपछि प्रहरीले 60 दिन लामो अनुसन्धान गरेर रवि, छवि र माया सहित 44 जना विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा चलाउन भनेर काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयलाई सिफारिस गर्यो। तर यही आइतबार महान्यायाधिवक्ताको कार्यालयको रोहबरमा छलफल गरी सरकारी वकिलको कार्यालयले छवि र रवि सहित 39 जना विरुद्ध मात्रै अदालतमा मुद्दा दर्ता गर्यो भने बाँकी 5 जनाको 3 पुस्ते विवरण र ठेगाना नखुलेको भन्दै मुद्दा दर्ता नै गरिएन। त्यसपछि सांसद माया राई काङ्ग्रेसको भएको कारणले गर्दा उनलाई जोगाइएको भनेर हिजोदेखि चौतर्फी आलोचना हुन थालेपछि अहिले आएर राई विरुद्ध मुद्दा नचल्नुको सरकारी वकिल कार्यालयले एउटा हास्यास्पद बहाना देखाएको छ र त्यो कारण चाहिँ के हो रे भने सांसद राईको 3 पुस्ते विवरण र ठेगाना प्रहरीले जति खोज्दा पनि नभेटेकोले गर्दा रे। अब तपाईँ आफै भन्नुहोस्, योभन्दा लज्जास्पद र हास्यास्पद विषय अरू के नै हुन सक्छ र? नेपालको कुनै पनि सांसदको 3 पुस्ते विवरण र ठेगाना प्रतिनिधि सभाको रेकर्डमा अनिवार्य हुन्छ र अहिले तपाईँ हामीले नै चाहने हो भने पनि ती कुराहरू सजिलै निकाल्न सक्छौँ, तर प्रहरीले 60 दिनसम्म खोज्दा पनि भेटेन रे। अनि आज यो विषय पनि बाहिर आइसकेपछि बल्ल सरकारी वकिलको कार्यालयले सांसद राई विरुद्ध थप अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएको छ। अब हेरौँ माया राई र स्वर्णलक्ष्मि सहकारीको सम्बन्ध के हो त भन्ने विषयमा। उनी उक्त सहकारीमा 2073 सालदेखि 76 सालसम्म आबद्ध भएको देखिन्छ भने सहकारीको सञ्चालक समितिको सदस्य र सहसचिवको पदमा समेत उनको त्यहाँ भूमिका रहेको र उनी सहसचिव हुँदा नै आर्थिक वर्ष 2074-75 को लेखा परीक्षणको प्रतिवेदनको रिपोर्ट अनुसार बिना धितो समूहलाई आधार मानी 1,42,10,433 रुपैयाँ ऋण नोक्सानी गरेको भन्ने कुरा उल्लेख छ। र अब यो सहकारीमा अझ झनै गजबको कुरा त के छ भने अहिले प्रतिवादी बनाएकाहरू मध्ये अथवा मुद्दा चलाएकाहरू मध्ये दुईजना व्यक्तिहरू रवि लामिछाने र छविलाल जोशी उक्त सहकारीको सदस्य समेत होइन र उनीहरूले त्यहाँबाट 1 रुपैयाँ ऋण लिएको पनि छैन व्यक्तिगत रूपमा। तर त्यो सहकारीबाट जीवी राईको समूहले गोर्खा मिडियाको खातामा पैसा ल्याएको र सो पैसा मिडियाको खाताबाट खर्च गर्ने क्रममा चाहिँ यी दुईजनाको हात अथवा हस्ताक्षर देखिएको भन्दै दुईजना विरुद्ध अरूलाई जस्तै गरिकन सङ्गठित अपराध र सहकारी ठगीको मुद्दा चलाइएको छ, दर्ता गरिएको छ। तर यही सहकारीको सहसचिव पदमा भएर यसरी गैर कानुनी तरिकाले ऋण प्रवाह गर्ने नेपाली काङ्ग्रेसकी समानुपातिक सांसद माया राईलाई अदालतबाट पक्राउ पुर्जी नै जारी भइसक्दा र प्रहरीले पनि मुद्दा चलाउनु भन्ने रायसहितको प्रतिवेदन बुझाउँदा समेत 3 पुस्ते विवरण नखुलेको भन्दै महान्यायाधिवक्ताको कार्यालयको सिफारिसमा सरकारी वकिल कार्यालयले उन्मुक्ति दिएको छ। र महान्यायाधिवक्ता कार्यालय भनेको चाहिँ प्रधानमन्त्रीको सिधै अन्डरमा भएको कार्यालय हो र यो सहकारीको मुद्दा दर्ता गर्नुभन्दा अगाडि पनि सरकारी वकिलको कार्यालयले महान्यायाधिवक्ताको कार्यालयसँग छलफल गरेको विषय बाहिरिएको थियो। कुरो यतिमा मात्रै सीमित छैन। अहिलेको सरकारले सहकारी ठगीमा विपक्षी दलको नेताहरू मुछेको देख्ने बित्तिकै बिदामा बसेको न्यायाधीशलाई हतार हतार बोलाई बोलाई पक्राउ पुर्जी जारी गर्न लगाउने अनि पुर्जी जारी भएको 2 घन्टाभित्र रातारात पक्राउ गरेर म्यादमाथि म्याद थप्दै हिरासतमा राखेर अनुसन्धान गर्ने काम गर्छ। तर यही सहकारी ठगीमा आजभन्दा 2 महिना अगाडि नै जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको सिन्धुलीको फिकल गाउँपालिकाको उपाध्यक्ष राजु बराललाई भने यतिका महिनासम्म पक्राउ नगरेरै फरार प्रतिवादी बनाएर मुद्दा दर्ता गर्न लगाइएको छ। जबकि उपाध्यक्ष बराल आज पनि मजाले सरकारी तलब र भत्ता खाएर पालिका चलाइरहेका छन् र सार्वजनिक कार्यक्रमहरूमा पनि निर्धक्क भएर उपस्थित भइरहेका छन्। तर विडम्बना के छ भने अदालतबाट पक्राउ पुर्जी जारी भइसकेको थाहा पाउँदा पाउँदा पनि उपाध्यक्ष बराललाई नेपाल प्रहरीले छुनसम्म सकेको छैन, किनकि उनी नेकपा एमालेबाट निर्वाचित पालिका उपाध्यक्ष हुन्। अब यस्ता उदाहरणहरू धेरै छ यो सहकारी प्रकरणमा, कति भन्नु, हरेक दिन कति भन्नु जस्तो लाग्छ। तर जे जस्तै भए पनि अहिलेको यो कारण जुन सांसद राईलाई मुद्दा नचलाउनुको कारण जुन सरकारी वकिलले अहिले बाहिर मिडियाहरूमा भनेको छ, यो कारण चाहिँ एकदमै हास्यास्पद र लज्जास्पद देखेको छ र यतिसम्म चाहिँ अचम्म र उदेक चाहिँ गर्नु हुँदैन भन्ने पनि हाम्रो अनुरोध हो। किनभने सहकारी ठगीमा सबैको लागि बराबर कानुन हुनुपर्छ, कारबाही सबैलाई बराबरी हुनुपर्छ। एउटै कानुनमा दुई किसिमको व्याख्या, दुई किसिमको त्यो हिसाबको चाहिँ व्यवहार चाहिँ नहोस् भन्ने मात्रै हाम्रो अनुरोध र खबरदारी हो। र यो विषय आज नयाँ पत्रिकाले बाहिर ल्याएको छ र तपाईँले नयाँ पत्रिकामा गएर अझ थप कुराहरू हेर्न पनि सक्नुहुनेछ।